अस्पतालमा अहिले केही छैन। यो अस्पतालमा विगतको कुरो गरिरहँदा यो अस्पतालमा करोडौँको सम्पत्ति थियो, तर करोडौँको सम्पत्ति अहिले नभन्दा अहिले त्यो लाखौँमा आइसकेको छ, गिरावट आइसकेको छ। किन सम्पन्न अस्पताल केही दिन अगाडि थियो, तर यो अस्पताल अहिले जीर्ण अवस्थामा छ। र
दर्शकबिन, यो पुरै औषधि हो। अब तपाईँले नै ख्याल गर्नुहोस्। यहाँ हरिनगराको कुरो गर्दा यहाँ सबैभन्दा नेता जन्मिने ठाउँ हो र मौलाना मौलवीको कुरो गर्दा सबैभन्दा बढी यहाँ नै देखिन्छ। एखन यानि कि एखन बात करल जाए त एखन बुटहा नेता के केन्द्र बिन्दु और मौलवी के केन्द्र बिन्दु मानल जाइ छै, लेकिन एखन एहन एकटा चीज उपयोग नै कर सकलकै, ओकर मुख्य कारण एहिमे की भए सकै छै?
एहिठाम मेन बात ई छै जे छै एहिठाम करैके लागि जे छै ने, जहिना नेता ओहिना जनता।
दर्शकवृन्द नमस्ते, यहाँहरूलाई जासुस खबर.कममा स्वागत छ। म मोहसिन अन्सारी। आज हामी चाहिँ सुनसरीको हरिनगरा गाउँपालिका वडा नम्बर 1 मा अवस्थित रहेको यो बुटहा जेनरल हस्पिटल अर्थात् बिजु हस्पिटल, यसलाई बिजु हस्पिटल पनि भन्दा हुन्छ र बुटहा जेनरल हस्पिटल पनि भन्दा हुन्छ। हामी यहाँ आइसकेका छौँ। जुन तपाईँले प्रत्यक्ष हेरिराख्नु भएको छ यो हस्पिटल हो। यो हस्पिटल दुई तल्ले हस्पिटल छ। यो सुविधा सम्पन्न हस्पिटल थियो। केही दिन अगाडि सुविधा सम्पन्न हस्पिटल थियो। यहाँ बिरामीहरूको उपचार हुन्थ्यो, शल्यक्रिया हुन्थ्यो। तर अहिले यो हस्पिटल जीर्ण अवस्थामा छ। अहिले यो अस्पताल विगत 7-8 वर्षदेखि यो चलिरहेको छैन, किनभने यसमा जब राजनीतिक हस्तक्षेप भयो र मौलवी मौलानाको यसमा जब राजनीतिक हुन थाल्यो, यो अस्पताल बन्द भयो। यसमा मुख्य कारण बन्द हुनुको कारण यही हो। हामी यो अस्पतालको बारेमा केही दिन अगाडि भिडियो सम्प्रेषण गरेका थियौँ। यो भिडियो लगभग लगभग 1 वर्ष हुँदैछ। हामी भिडियो यहीँबाट अन्दर छिरेर यसमा हामीसँग तालचाको साँचो नभएर हामी यसबाट तर्फेर हामी भित्र गएर भिडियो बनाएको थियो र भिडियो बनाएर हामी सबै थोक हेराइ नै सकेका छौँ तपाईँहरूलाई यो हस्पिटलको बारेमा। हामी एउटा कुरा के जानकारी गराउन चाहे, हामी हस्पिटलमा जब भित्र छिरे, जब रिपोर्टिङ गरे, रिपोर्टिङ गरिसकेपछि आइसके हामी यो बुटहा भन्दाखेरि बुटहा मौलवीको, राजनीतिक दलको, डक्टरको यो केन्द्रबिन्दु भइसकेको छ। आजको डेटमा बुटहामा डक्टरको केही कमी छैन। हामी डक्टरसँग समन्वय गरे, सल्लाह गरे कि तपाईँहरू हस्पिटल चलाउन सक्नुहुन्छ। उनीहरूले भन्यो ठिक छ, हामीसँग जब सम्झौता भयो भने हामी चलाउन सकिन्छौँ, किनभने हामी भोलिको दिन चलाउँछौँ, तर पछि गएर कुनै हस्तक्षेप गर्यो भने हामी त घाटामा जान्छौँ। त्यस अनुसार सम्झौता गर्नु पर्यो। त्यसपछि हामी कल सम्पर्क गर्यो। त्यसपछि नजरुल इस्लाईसँग पनि सम्पर्क गरे र खुर्सिद इस्लाईसँग पनि सम्पर्क गरे। त्यति बेलाको इस्लामिक सङ्घका अध्यक्ष खुर्सिद इस्लाई हुनुहुन्थ्यो र हामी उहाँसँग सम्पर्क गरे। अनि उनले भन्यो कि ठिक छ, हामी सल्लाह गरेर तपाईँलाई भन्छु। अनि त्यसपछि फेरि हामी 9-10 दिनपछि जब उनीसँग सम्पर्क गर्दाखेरि हामी 3 महिनापछि हामी आफै चलाउँछु यस्तो भन्नुभएको छ। हामीसँग कल रेकर्ड सबै छ कि। अनि त्यसपछि फेरि हामी नजरुल हसनसँग कुरा गरिरहँदा नजरुल के भन्नुभयो, हामी जब इस्लामिक सङ्घको चलाइरहेको थियो, हामी सत्तामा थियो, हामी पदमा थियो, त्यति बेला हस्पिटल चलिरहेको थियो। अब हेर्नुहोस् यसमा कति ठुलो यसमा राजनीतिक भइरहेछ। अब मैले के एउटा जानकारी गर्न चाहन्छु भने यो हस्पिटलमा करोडौँको सम्पत्ति थियो, करोडौँको सामानहरू थियो। आज यो हस्पिटलमा जाँदाखेरि कुनै सामान छैन। यो हस्पिटल समयमा सम्झौता हुन्छ, ठिक्का लाग्छ, यो हस्पिटलबाट सामान निस्किन्छ, सामान निस्केपछि फेरि यसरी तालचा लाग्छ। यो हस्पिटलमा हुने चाहिँ यति नै हो। हामी नजरुल इसाईसँग फेरि सामानको बारेमा कुरो गरिरहँदा उनले भन्नुभयो यो सामान हामीसँग छ, हामी सुरक्षित गरेर राखेका छु, हामी हरिनगरमै सुरक्षित गरेर राखेका छु। तपाईँ सुरक्षित गरेर राख्नु भएको छ भने हामीलाई डाटा दिनुहोस्, कहाँ छ हामीलाई इन्फर्मेसन दिनुहोस्, हामी गएर त्यो सामान हामी यो हरिनगरवासी, यो हरिनगर नभई यो पुरा सुनसरीवासी, सुनसरी नभई पुरा नेपालकै जनतालाई हामी यो सामान हामी उनीहरूलाई हेराउनेछौँ र उनीहरूको मनोबल उच्च हुनेछ। तर हेराउनु भएन भने यसको जिम्मेवार तपाईँहरू हुनेछ। अब के छ, एउटा कुरा अझै यसमा छ, यो हस्पिटलमा एउटा मस्जिद छ र मस्जिद इस्लामिक मस्जिद भनेको नमाज पढ्ने मस्जिद हो, तर यो मस्जिदमा नमाज हुँदैन, मस्जिद त्यतिकै छाडिएको छ। मस्जिदको अहिले आत्मा रुइरहेछ। यो बुटहा भनेको मौलवी मौलानाको केन्द्रबिन्दु भइसक्दा पनि यो मस्जिदमा नमाज नहुनु दुःखद कुरो हो।